तपाईँ कहाँ जन्मनु भयो?
घरमै जन्मेँ हो। अब तपाईँ हस्पिटलमा जन्म्यो होला, म चाहिँ घरमै जन्मेँ होइन।
म त गोठमा अझ। हो त, म त गोठमा जन्मेँ।
अब म चाहिँ कहाँ जन्मेँ होला मलाई ठ्याक्कै अहिले त थाहा छैन, तर ठाउँ चाहिँ रामेछाप हो होइन।
रामेछापमा जन्मनुभयो होइन? कति वर्ष बस्नुभयो रामेछाप हजुर?
अनि हजुर होइन, म त जन्मिने बित्तिकै बुवाको होइन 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 होइन, म हिँड्ने होइन, बुवाको चाहिँ अब सरकारी जागिर, अनि बुवा चाहिँ अब कता कता ट्रान्सफर भएर कता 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 ट्रान्सफर हुनुभयो।
कति वर्ष बस्नुभयो हिन्दी हालेको काठमाडौँमा गएँ बाबा, मेरो यहाँ काम छैन।
अनि लास्टमा अहिले चाहिँ हामी सर्लाहीमा छौँ कि, अहिले सर्लाहीमा छौँ।
हजुर सर्लाही सर्नुभयो। हजुर मात्र काठमाडौँ बसिरहनु भएको छ, परिवार चाहिँ उतै सर्लाहीमा हुनुहुन्छ।
म मात्र छु। अब सबैजना उतै सरकारी जागिर हुनुहुन्छ, उहीँ सर्लाहीमै।
स्कुलिङ कहाँ भयो हजुरको? सर्लाहीमा? सर्लाहीमा भएको हो?
एभरेस्टमा भनिदिन्छु अलिकति, गोपाल सरलाई पनि फाइदै हुन्छ।
भन्नु न प्लिज प्लिज, भन्नु न, भन्नु न, भन्नु।
उहाँ यति हो, एभरेस्टबाटै सिद्धियो।
एभरेस्ट पढ्नु भएको हो तपाईँ?
हजुर
के थियो यार हजुरको बाल्यकाल सुरु कस्तो यस्तै हुन्थ्यो, चुलबुले टाइपको हुनुहुन्थ्यो
होइन यार, म लास्ट 10 क्लासमा केटीहरूले जिस्काउँदैछु त म केटीसँग बोल्दैन थिएँ यार, लाज लाग्छ होइन, अहिले पनि लाज लाग्छ।
हो र? ल हेर त बिचरा यार केटी।
सुन्नु न, स्क्रिनमा मजा आउँछ होइन, त्यो रियल लाइफमा अगाडि गएर त्यो सकिँदै सकिँदैन।
हो, किन आफूमा के कमी छ टाइपको फिल हुने?
त्यो स्क्रिन होइन, केही छैन कमी त, जे छ
ए छैन छैन। अनि कोही कोही त इन्फेरियर कम्प्लेक्सहरू हुन्छ नि त।
होइन, मलाई त्यो छैन, त्यो भगवान् मेरो उसमै देखिहालिन्छ नि होइन।
कन्फिडेन्स चाहिँ तपाईँको ओभरै थियो, तर बोल्न चाहिँ
ओभर भन्दा पनि त्यो हुन्छ कि होइन, भगवान्ले जसलाई बनाउँछन् केही राम्रैको लागि बनाउँछन् कि, न तपाईँले जन्माउँदै जन्माउँदैन भगवान्ले होइन, जन्माउनु त भगवान्ले जन्माउँछ, तर भगवान्ले जे छ त्यसमा होइन।
त्यो त हो, एकदम एकदम एकदमै भगवान्को कृपाले हो नि त फेरि। अनि म त त्यो तिनजना दिदीपछि कान्छु र हजुर त्यो चाहिँ।
म त जेमा छु खुसी छु। अब तपाईँ कपाल छैन त्यही पनि तपाईँ खुसी हुनुहुन्छ कि नै
ल सर्लाहीमा हजुर जन्मिनुभयो 10 क्लाससम्म, जस केटीसँग बोल्नु, तर पछि भोक आयो तपाईँ
होइन? महाकसम यस्तो क्रेजी क्रेजी केटी हुन्थ्यो है।
तपाईँको लागि
खोइ के हो के हो यार, मलाई अहिले पनि त्यो केटीहरू
होइन, कसो कसो औरै त्यसो। तपाईँ के कन्या राशि हो?
कन्या त होइन होइन, तर मलाई मेरो लकी चामै केटीहरू हो क्या।
हो,
अब अस्ति मलाई ट्राफिकले समायो कोटेश्वरमा, केटीले, सुन्नु न, जीवनमा सुन्नु है, जीवनमा पहिलोचोटि पक्रेको गाडी हाँक्दाखेरि क्या, पहिलोचोटि पक्रेको है, केटीले पक्री मभन्दा अगाडि हाम्रो, सुन्नु न म भन्दैछु, महाकसम मलाई यस्तो डर लागेको थियो, म भन्दैछु कि ए त्यसो होस् न छोडिदिनु, ए त्यो टिकटकको लागि छोडिदिनु यति अघि यति बयान गरिदिएको छु उनीहरूको लागि भन्नु।
केटी ट्राफिकले होला। अँ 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 त्यो नि केटीले, केटी ट्राफिकले तपाईँलाई पक्रियो भने। त्यही त। अलिक क्लियरली भन्नुपर्छ कि यहाँ छोटो छोटो टिकटकमा हाल्दा तपाईँले केटीले पक्रियो भने टिकटक त्यही त, ल ल ल ल,
अब सुन्नु के भन्दाखेरि नि, अनि ट्याक्क कोटेश्वरमा समात्यो, अगाडिकोले हिँड्यो होइन, त्यहाँ अर्को लाइट बलिसकेको रहेछ क्या, म त्यो अगाडिको लाइटले म पनि कहाँ धुनमा थिएँ रातितिर होइन, सर गइदिएँ, ट्याक्क अगाडिको लागि समात्यो, मलाई पनि समात्यो है।
हो त, हो त, अब त गर्दैन होला।
अब मेरो अफिसमै थियो ब्लु बुक चाहिँ, लाइसेन्स चाहिँ गोजीमै थियो, अनि अर्कोलाई देखायो, अर्कोलाई देखायो, मलाई फेरि चिनिसक्यो क्या, त्यो अगाडिवाला गाडीले अगाडिबाटले पनि चिन्यो, अनि त्यो पछाडि त्यो के अरे भन्छ अरे ट्राफिकले पनि चिन्यो क्या, अनि उसलाई काटी बिल चिट होइन, फेरि अहिले त ऊ पनि गर्नुपर्ने रहेछ नि है, मलाई थाहा नै थिएन, क्लास पनि लिनुपर्ने रहेछ, मलाई थाहा थिएन, म क्लास लिनु पऱ्यो, कस्तो टेन्सन हुन्थ्यो, 3-4 घन्टा क्लास भए टेन्सन हुँदैन थियो यार।
रेवेन्द्र भनेर चिनिसक्यो। के क्लास हो त, हो।
अनि त्यहाँ गइयो, गइसकेपछि अनि उसले चिनी, अनि चिनेपछि छोड्नै मानिरहेको थिइनँ, अनि छोड्यो,
वाउ,
एकछिन कुरा गरेर छोडिदियो यार, उहाँ कस्तो खुसी लाग्यो, महाकसम काटेन नि, यस्तो पनि हुँदो रहेछ यार, कति माया गरे यार,
चिट काटेन? ए तपाईँको है, वाह वाह वाह। साँच्ची भन्दा मलाई पत्याउनु गाह्रो भइरहेको छ होइन, तर तपाईँले यस्तो अनेस्टीका साथ भन्नु मैले पत्याएँ ल।
लेडी लक अनि अनेस्टी नै हो होइन। मैले त्यो दिन कसम भनेको यस्तो खुसी लाग्यो, म पहिलोचोटि परेको थिएँ क्या, के के गर्छ भन्ने थाहा थिएन है मैले त। अब म्याम
फर्स्ट टाइम लाइफको फर्स्ट टाइम चिट काटेको तपाईँले त्यति बेला?
फर्स्ट टाइम हो, गाडी पनि हाँकेको धेरै भएन कि, 1 वर्ष भएको छ यार सिकेको, फर्स्ट टाइम हो।
तर एक वर्षमा फर्स्ट टाइम पनि एकदम। ए
अनि म्याम नमस्ते समस्ते गरेँ एकदम फेरि
उहाँको गाडी छ है फेरि, प्लिज है, धेरैले पत्याउनु बिजनेसम्यान पत्याएछ नि भन्दै हुनुहुन्थ्यो नि तपाईँले।
ए महाकसम होइन, यस्तो हो, अरूले पत्याउनु पत्याउनु भनेर मलाई टेन्सन हुँदैन कि, म को हो भने मलाई थाहा छ नि त, मेरो परिवारलाई थाहा छ, तपाईँलाई थाहा छ, भइहाल्यो नि।
एकदमै आजदेखि मलाई पनि थाहा भयो।
नजिकको सर्कललाई मात्र थाहा हुन्छ, नजिकको सर्कललाई मात्र थाहा हुन्छ कि अरूलाई थाहा हुन्न।
हो, मेरो केटाहरू पनि थाहा भयो आजदेखि।
अब तपाईँ होइन, केटा पनि त नजिकको सर्कल पऱ्यो नि त अब होइन, सबलाई कहाँ सब कुरा थाहा हुन्छ यार।
सर्कलमा पऱ्यो, राइट राइट राइट। ल म चाहिँ तपाईँको खासमा ब्याकग्राउन्ड, तपाईँको बच्चा बेलादेखिको स्टोरीहरू खासै सुन्नु मन लागेर।
म होस्टेल बसेर पढेँ,
तपाईँ होस्टेल बस्नुभयो? सर्लाहीमै होस्टेल बस्नुभयो?
सर्लाहीमा होस्टेल बसेँ, कति 3-4 कतिसम्म बसेँ, अनि त्यसपछि एभरेस्ट पढेँ।
अँ
पहिले अर्को उसमा पढ्थेँ क्या, पढ्थेँ के थियो त्यतिखेर एलपी भन्ने थियो, अहिले हटिसक्यो, त्यो स्कुलै छैन, दुईवटा तिनवटा फेरेँ।
अँ अँ दुई तिनवटा स्कुल फेर्नुभयो तपाईँले पनि? अँ
अनि त्यसपछि आएर त्यहाँ पढियो होइन, एभरेस्ट लास्टमा, एभरेस्ट त्यहाँ पढियो, त्यसपछि वीरगन्ज।
त्यहाँ भने कहाँ? ए एभरेस्टमा। सिधै काठमाडौँ हानियो। आम्मामा, तपाईँ त ट्राभल भ्लगर बन्नुपर्ने रहेछ यार। कहाँदेखि कहाँ, रामेछापबाट है, रामेछापबाट त्यहाँ।
अहिले फेरि अनि त्यो त जन्मिने बित्तिकै हिँड्यो, रामेछापको त के थाहा यार।
रामेछापको त त्यति याद छ नि तपाईँलाई।
त्यो त कति ठाउँमा डुल्यो होला डुल्यो होला।
वीरगन्ज पनि बस्नुभयो हजुर?
वीरगन्ज 2 वर्ष पढेँ, वीरगन्ज 2 वर्ष बसेर पढेँ।
आमामामामा,
अनि पढेपछि त्यसपछि ब्याचलरको लागि यहाँ आएँ।
अँ यहाँको यहीँ भयो।
त्यसपछि त अब यही साथीसँग त्यही भयो, व्यापार बिजनेसतिर लाग्यो, यही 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 अहिले।